हस्पिटल छ, हामीलाई फ्री औषधि गर्छ, दबाई मुलो त्यहाँ गर्छ, त्यसको विषयमा हामी अनभिज्ञ छौँ। कल्याण कोषले दिएको रकम प्रदेशमा आउँछ, प्रदेशले हाम्रा पूर्व प्रहरी कर्मचारीका छोराछोरीहरूको लागि ड्राइभर तालिमको लागि 40,000 दिन्छ, छोराछोरीहरूले ब्युटी पार्लर तालिम गरे भने 40,000 उपलब्ध गराउँछ। राम्रो पढे लेखेका बच्चाहरू छन् भने त्यसलाई स्कलरसिप छात्रवृत्तिको व्यवस्था गरेका छ। तर हामी यस्ता कुराहरूमा किन अनभिज्ञ छौँ? थाहा छैन, हामी हिँड्दैनौँ, हामी अल्छी गर्छौँ। ए आज फलानु कमिटी गठन गर्नेले त्यहाँ पूर्व प्रहरी कर्मचारी छन्, ए जाँदैन, मेरो त मुर्गामा पानी हाल्नु छ, हामी भ्याउँदैनौँ। किन भ्याउँदैनौँ भन्दा आज हामी 10 मिनट यहाँ आएको कारणले गर्दाखेरि पूर्व प्रहरी कर्मचारी सङ्गठन को परिवारको बिचमा र हाम्रो प्रहरी प्रधान कार्यालयको बिचमा कस्तो सम्बन्ध रहेछ, कस्तो समन्वय रहेछ, हामीलाई आर्थिक लाभको विषयमा के हुँदो रहेछ, हामी मर्दा र पर्दाको सलामी र मलामीको विषयमा हामीले के गर्नुपर्दछ भन्ने कुराको केही न केही जानकारी पहिले पनि तपाईँ हामीलाई त थियो नै, फेरि पनि नयाँ कुराहरू पनि सिकिन्छ। त्यस कारणले गर्दा कहीँ पनि भेला जम्मा हुँदा कमिटीमा त्यहाँदेखि बस्दाखेरि आउँदाखेरि कसैले पनि खबर गर्दा हामीले कहिले पनि 2 मिनट समय दिएर आएर आधी घन्टा बसेर गफ गरेर सुनेर एउटा माइनोरिटी सही गरेर एउटा कमिटीभित्र बसेर हामी छायाभित्र बस्यौँ भनेदेखि हामी हेडक्वार्टरसँग हामी यो गाउँमा बस्ने हामी सबैजना के हुन्छौँ, कम्युनिकेसनमा हामी ग्याप हुँदैनौँ। हामीले नयाँ कुराहरू पनि आइरहन्छ, हाम्रा छोराछोरीको लागि के गर्नुपर्छ त्यो कुराको पनि बारेमा हामीलाई सोच विचारहरू आउँछ। त्यस कारणले गर्दा हामीलाई यो कमिटीको अत्यन्त आवश्यक छ।